तिमीहरुलाई जेलमा जाक्न सक्ने फाइल हामीसँग रेडी छ। कुनै पनि बखत, कुनै पनि मिनेट, कुनै पनि सेकेन्ड त्यो फाइल हामीले चार्ज गर्न सक्छौँ र तिमीहरूलाई यहीँबाट गलत्याएर, यहीँबाट घोक्र्याएर, यहीँबाट घिसारेर हामीहरूले जेलमा जाक्न सक्ने हैसियत हामी विद्यार्थीहरूसँग छ र हाम्रो अभिभावकहरूसँग छ।
मलाई लागिरहेछ माथि बसेर हेरिरहेका माफियाहरूको खुट्टा कामिरहेको होला पक्कै पनि।
नेपालका हरेक जनताले तिमीहरूलाई तिम्रो त्यो महलबाट, तिम्रो त्यो हाम्रो पैसा लुटेर बनाएको महलबाट घिसारेर बाहिर ल्याउने छन् र तिमीलाई चोकमा झुन्डाउनेवाला छन्। यो कुरा तिमीहरूले विचार गर्नुपर्छ।
जबसम्म मान्छेको भित्र नै एउटा सत्यता नै छैन नि, पढेर केही पनि हुँदैन। बाबुराम भट्टराईले पढेर के गरेर, प्रचण्डले पढेर के गरेर भन्नु।
यी माफियाहरू म यहीँबाट भन्न चाहन्छु, तिमीहरूको दिन गन्ती सुरु भइसकेको छ। अब
यिनीहरूलाई यो दसैँ मान्ने पनि अधिकार छैन। यिनीहरूलाई हाम्रो रगत पसिना खाएर, हाम्रो बुवा आमाहरूको रगत पसिना लुटेर यिनीहरूलाई शान्तिसँग काठमाडौँको पाँच तारा होटलमा बसेर दसैँ मनाउने यिनीहरूलाई कुनै अधिकार छैन। यिनीहरूलाई कानुन सम्मत हिसाबले पुलिसले यिनीहरूलाई हात पछाडि बाँधेर यिनीहरूको घाँटीमा समातेर यिनीहरू घोक्र्याएर यहाँबाट घिसाएर लगेर
यो युवा जमातमा तातेको ब्लड नउम्ले कहिले उम्लिन्छ? त्यही बेला उम्लिन्छ। जोस जमाना सबैलाई हुन्छ, कहिले काहीँ होस पुग्छ, कहिले नपुग्न नि सक्छ। रिसको बेला बेल पडिँदैन।
वाइदिन सक्ने एउटा सङ्घर्ष हो यो, एउटा अर्को बुलन्द आन्दोलन हो यो, यो अर्को एउटा आवाज हो। त्यस कारणले गर्दाखेरि चितवनको यो गर्मी ठाउँबाट हामीले भन्न चाहन्छौँ, सरकारलाई पनि हामीले आह्वान गर्न चाहन्छौँ, चितवन मेडिकल कलेजदेखि लगायत देशैभरिका सम्पूर्ण मेडिकल माफियाहरूलाई कानुन सम्मत कारबाही गरियोस्। उनीहरूले हाम्रो भदौ 5 गतेबाट चलेको सङ्घर्ष, भदौ 17 गतेबाट चलेको हाम्रो सडक सङ्घर्ष र अहिलेसम्म आइरहेको सङ्घर्षलाई उनीहरूले असोजको 4 गते सिडिओ कार्यालयमा वार्ताको नाममा बोलाए र सिडिओ स्टाफ, जिल्लाका जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन प्रमुख र विभिन्न सुरक्षाका प्रमुखहरूलाई बोलाएर चितवन मेडिकल कलेजका मालिकहरूले, चितवन मेडिकल कलेजका सञ्चालकहरूले अपमानजनक हिसाबले एउटा तपाईँको वार्ता समिति, त्यहाँ एउटा छानबिन समिति बनाए, उनीहरूले प्रतिवेदन लेख्ने भनेर एउटा समिति बनाए। तर उनीहरूले आज आएर आज 13 गते हुँदासम्म पनि 10 गतेसम्म जुन प्रतिवेदन पेश गर्नुपर्ने थियो त्यसलाई उनीहरूले गलत आएका छन्। जिल्ला प्रशासकको अगाडि उनीहरूले आज जुन लाचारपन देखाएका छन्, जुन आफ्नो एउटा लापरवाही देखाएका छन्, हामी यही मञ्चबाट, यही कार्यक्रमबाट, यही सङ्घर्षबाट हामी आह्वान गर्न चाहन्छौँ। जिल्ला प्रशासक अघि हाम्रो अग्रजहरूले भनिसक्नु भएको छ, अभिभावकहरूले भनिसक्नु भएको छ, जिल्ला प्रशासन कार्यालयका प्रमुख भनेको जिल्लाका राजा हुन्। यहाँका हरेक विषयलाई जिल्लाका जनताहरूलाई अमन चयन कायम गर्न सक्ने एक प्रशासकको हैसियतले उहाँले आज जुन पहल गरिराख्नु भएको थियो र आज पनि त्यो पहल होस् र चितवन मेडिकल कलेजका सञ्चालकहरूले जुन हिसाबले एउटा वार्ताको नाममा अथवा जुन समिति बनाउने र विद्यार्थीहरूको फी फिर्ता गर्नको लागि एउटा प्रतिवेदन लेख्ने भन्ने विषयलाई आज उनीहरू जुन ढाँटेका छन्, जुन तरिका छक्काएका छन्, यो विषयमा तपाईँले हिजोको जस्तै फेरि पनि पहल गर्नुहोस् र यिनीहरूलाई कानुन सम्मत हिसाबले खोरमा लगाएर हाल्नुहोस्। यिनीहरूलाई यो दसैँ मान्ने पनि अधिकार छैन। यिनीहरूलाई हाम्रो रगत पसिना खाएर, हाम्रो बुवा आमाहरूको रगत पसिना लुटेर यिनीहरूलाई शान्तिसँग काठमाडौँको पाँच तारा होटलमा बसेर दसैँ मनाउने यिनीहरूलाई कुनै अधिकार छैन। यिनीहरूलाई कानुन सम्मत हिसाबले पुलिसले यिनीहरूलाई हात पछाडि बाँधेर यिनीहरूको घाँटीमा समातेर यिनीहरू घोक्र्याएर यहाँबाट घिसाएर लगेर चितवनको जिल्ला प्रहरी कार्यालयभित्र थुनोस्। हामी राज्यलाई यही सडकबाट, यही सङ्घर्ष मार्फत काँधमा बोकेर हिँड्न तयार छौँ। त्यस कारणले गर्दाखेरि आज जुन षड्यन्त्र सीएमसीका सञ्चालकहरूले, देशैभरिका मेडिकल माफियाहरूले जुन आज षड्यन्त्र देखेका छन् हाम्रो विरुद्धमा, मेडिकल शिक्षाका जुन एउटा विकृति छ यसको विरुद्धमा गरिएको सङ्घर्षको विरुद्धमा उनीहरूले जुन षड्यन्त्र देखेका छन्, हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। दुई चारजना नाथे मेडिकल माफियाहरू तिमीहरूले गर्ने हरेक सडक तिमीहरू षड्यन्त्रलाई हामी यही सडक सङ्घर्षबाट चिर्न सक्छौँ। हाम्रो त्यो हैसियत छ। हाम्रो बुवा आमादेखि लिएर हरेक तह तब्काका सबै साथीहरू यहाँ आइसक्नु भएको छ। हामीहरूलाई हरेक क्षेत्रबाट, हरेक ठाउँबाट हामीलाई सपोर्ट भएको छ। त्यस कारणले गर्दाखेरि दुई चारजना मेडिकल कलेजका सञ्चालक, दुई चारजना माफियाहरूले काठमाडौँमा गएर राज्यका सम्बन्धित सरकारवाला निकायका मान्छेहरूलाई, जिम्मेवार मान्छेहरूलाई तिम्रो मन्त्री पदबाट हामी निकाल्छौँ भन्ने, अथवा जिल्लाका एसपीहरूलाई, जिल्लाका सुरक्षाका प्रमुखहरूलाई, जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई जुन हैसियतले उनीहरूले मानमर्दन बिग्रिने गरी जुन अभिव्यक्ति दिएका छन्, उनीहरूले माफी माग्नुपर्छ। यो विषयमा उनीहरूले राज्यले तोकेको नियम कानुनलाई उनीहरूले मान्नुपर्छ। यदि मान्दैनौ भने तिमीलाई मन्त्रीले होइन, तिमीलाई पुलिस प्रशासनले होइन, हामीहरूले यहाँ लिएर कानुन सम्बन्धी हिसाबले कारवाही गर्न सक्छौ। मैले पहिला पनि भनेको थिएँ, तिमीहरूले साँच्चै नै चितवन मेडिकल कलेजका विद्यार्थीलाई हेपेर तिमीहरू अझ दमन गर्ने अरू ठुल्ठुला षड्यन्त्र गर्ने हो भने हामीले होइन, हाम्रा अभिभावकले मात्र होइन, आम भरतपुरवासीले मात्र होइन, नेपालका हरेक जनताले तिमीहरूलाई तिम्रो त्यो महलबाट, तिम्रो त्यो हाम्रो पैसा लुटेर बनाएको महलबाट घिसारेर बाहिर ल्याउनेछन् र तिमीलाई चोकमा झुन्डाउनेवाला छन्। यो कुरा तिमीहरूले विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई सहयोग बाबत आज विभिन्न क्लबबाट, विभिन्न साथी सर्कलहरूबाट जुन सहयोग मिलेको छ, यसका लागि तपाईँको चितवन घले समाज, त्यसपछि गएर सेतीदेवी सामुदायिक वन, त्यसपछि गएर भोजाड युथ क्लब, उहाँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो आन्दोलनलाई एकबद्धताका लागि साथ समर्थन गरिरहने जुन एउटा सुझाव दिनुभएको छ त्यसका लागि पनि हाम्रो अभिभावकहरू, अन्य साथीहरूलाई पनि हामी यही मञ्चबाट धेरै नै धन्यवाद दिन चाहन्छौँ र त्यो किसिमको साथ समर्थन र एकबद्धता अझै पनि जारी रहिरहोस् भन्ने हामी आशा गरेका छौँ र त्यो विश्वास लिएका छौँ। सँगसँगै हामीले केही दिनदेखि देखिरहेका छौँ, सरकारले मेडिकल माफियाका विरुद्धमा जुन आफ्नो एग्रेसन देखाएको छ, यिनीहरूको विरुद्धमा जुन एउटा आफ्नो एउटा अडान लिएको छ, हामी सरकारलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ, सरकारले मेडिकल माफियाहरूले बुझाएको त्यो चाबी सकारोस्, त्यो सकार्नुपर्छ। मेडिकल माफियाको त्यो चाबी फिर्ता नहोस्, त्यो सरकारले आफैसँग राखोस्। सडकबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ, हाम्रा अभिभावकहरू सहयोग गर्न तयार हुनुहुन्छ। सरकारले धेरै मेडिकल कलेज अगाडि चलाइसकेको छ र अब यी 18वटा मेडिकल कलेजहरू, यी माफियाका यी मेडिकल कलेजहरू जहाँ लुटिन्छन्, जहाँ दिन दहाडै विभिन्न किसिमका नाममा विभिन्न बहानामा विद्यार्थी र अभिभावकलाई जहाँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ ठगिन्छ, बिरामीहरूलाई 70 रुपियाँ किटलाई तपाईँको 1600 लिएर जहाँ ठगिन्छ, जहाँ डेङ्गुको तपाईँको 350 रुपियाँ किटलाई जहाँ 1800 लिएर ठगिन्छ, जहाँ स्क्रब टाइफसको 550 रुपियाँ पर्ने किटलाई जहाँ 3000 रुपियाँ लिएर ठगिन्छ, यस्ता मेडिकल कलेजहरूलाई तुरन्त सरकारले आफ्नो मातहतमा ल्याउनुपर्छ र यिनीहरूलाई जेलमा राख्नुपर्छ। यदि यो गर्न सक्छ भने हामीहरूले सरकारका यहाँ चितवनका यहाँ तपाईँको भरतपुर नगरदेखि लिएर सरकारका प्रधानमन्त्रीसम्म, शिक्षा मन्त्रीसम्म, सबै मन्त्रालयका मन्त्रीहरू र सम्पूर्ण सरकारवाला निकायका सरकारका साथीहरूलाई, मान्छेहरूलाई हामीहरूले काँधमा बोकेर अबिर यात्रा गर्न तयार छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि सरकार मेडिकल कलेजका यी माफियाको अगाडि नडराओस् र मेडिकल कलेजका माफियाहरूले दिने जुनसुकै धाक धम्की अगाडि डटेर लडोस्। हामीहरू सडकमा छौँ, हामी यो विषयमा सरकारलाई सदैव समर्थन गर्छौँ र सरकार अगाडि बढोस् भन्ने हाम्रो अर्को अनुरोध छ। सँगै अहिलेसम्म हामीहरूले झन्डै एक महिनाभन्दा बढीको यो लामो हाम्रो सडक सङ्घर्ष र विभिन्न कार्यक्रम, गोष्ठी, छलफल हुँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। यस बीचमा विभिन्न वार्ताका नाममा विभिन्न षड्यन्त्रहरू कलेजले गरेको छ, यसको हामी खुला प्रतिवाद गर्न सक्छौँ र अझै पनि हामी थाकेका छैनौँ र हामी कहिल्यै थाक्ने छैनौँ, किनकि हामीले उठाएका विषयहरू सही छन्, हामीले उठाएका एजेन्डाहरू सही छन्। हामीले भनेका छौँ राज्यले तोकेको शुल्कमा हरेक नेपालीको छोराछोरीले पढ्न पाउनुपर्छ, हरेक नेपालीको छोराछोरी डाक्टर बन्ने सपना देख्न पाउनुपर्छ। आज मेडिकल माफियाहरूले जुन हिसाबले विद्यार्थीहरूलाई लुटेका छन्, जुन हिसाबले अभिभावक खुन पसिना लिएका खाएका छन्, उनीहरूलाई सरकारले जेलमा जाक्न सक्नुपर्छ र सम्पूर्ण मध्यमवर्गीय निम्नवर्गीय नेपालीहरूले आफ्ना छोराछोरीलाई भोलि डाक्टर बनाउन सक्ने एउटा हैसियत राख्नुपर्छ र त्यसको बागडोर सरकारले सम्हाल्नुपर्छ भन्ने हाम्रो अर्को अपिल रहेको छ। सँगसँगै अब हामीहरूले हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू फरक ढङ्गले लैजाँदैछौँ। आजसम्म आइपुग्दाखेरि यहाँ केही एचिभमेन्टहरू भएका छन्, जस्तो एमबिबिएस पहिलो वर्ष, बीडीएस पहिलो वर्ष र दोस्रो वर्ष, एमबिबिएस पहिलो वर्ष र दोस्रो वर्ष, BMLT, B pharmacy, BMIT, BNS, BSc nursing लगायत चितवन मेडिकल कलेजमा पढाइ हुने सबै पहिलो वर्ष र दोस्रो वर्षका सबै स्नातक संकायका, सबै संकायका स्नातक तहका भर्ना शुल्कहरू समायोजन हुने भएका छन्। त्यसमा हामीले खुसी व्यक्त गर्नुपर्दछ र यो हाम्रो सङ्घर्षको यो एउटा विजय हो। अझै पनि हामीले भनेका छौँ, यो मात्रै होइन, सरकारले निर्णय गरेदेखि 2072 सालदेखि जुन सरकारले निर्णय गर्न सुरु गर्यो, त्यस पछाडिका सबै अतिरिक्त शुल्कहरू हामीहरूले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मूल मर्म, मूल मान्यता सहित हामी अगाडि बढेका छौँ। र त्यसकारण 2072 सालमा भर्ना भएका 14 वर्षमा पढिरहेका सबै भाइ बहिनीहरू र 2073 सालमा भर्ना भएका सबै तेस्रो वर्षमा पढिरहेका सबै भाइ बहिनीहरूको माग सम्बोधन नहुन्जेलसम्म, उहाँहरूले तिरेको अतिरिक्त पैसा फिर्ता नहुन्जेलसम्म हामीले हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। हामीहरूलाई यो सपोर्ट जारी रहनेछ। त्यसकारणले आज हामीहरूले हाम्रो कार्यक्रमलाई यही स्थगित गर्नेछौँ र फेरि पनि यहाँका न्यायालयहरू खुलिसकेपछि, यहाँका अन्य एडमिनिस्ट्रेसनहरू खुलिसकेपछि यो दसैँ साथीहरू दसैँमा बिदामा घर जानुहुनेछ र सबैले दसैँ भव्यताका साथ मनाउनुहुनेछ र दसैँमा फर्किसके पछाडि नयाँ जोस, नयाँ जाँगर, नयाँ आत्मविश्वास र नयाँ अठोटसहित फेरि हामीहरूले हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र हामीले भनेका छौँ, यदि मेडिकल कलेजले, यदि यहाँ मेडिकल सीएमसीको माफियाले हामीहरूलाई यिनीहरूले यही मात्रै गरिरहेको छन् भन्ने सोचेका छन् भने हामी यहीबाट खुलस्त पार्न चाहन्छौँ। तिमीहरूलाई जेलमा जाक्न सक्ने फाइल हामीसँग रेडी छ। कुनै पनि बखत, कुनै पनि मिनट, कुनै पनि सेकेन्ड त्यो फाइल हामीले चार्ज गर्न सक्छौँ र तिमीहरूलाई यहीँबाट गलत्याएर, यहीँबाट घोक्र्याएर, यहीँबाट घिसारेर हामीहरूले जेलमा जाक्न सक्ने हैसियत हामी विद्यार्थीहरूसँग छ र हाम्रो अभिभावकहरूसँग छ। त्यसकारणले अब दसैँ सकिसके पछाडि हाम्रा अन्य कार्यक्रमहरू जस्तै फेरि पनि यदि माफियाहरूले जुन कार्तिक 18 गते भित्रमा लिएको अतिरिक्त शुल्कलाई उनीहरूले फिर्ता गर्ने भन्ने सहमति गरिसकेका छन् र यदि यसमा उनीहरूले फेरि पनि बेइमानी गरे, फेरि पनि षड्यन्त्र गरे भने हामीहरूले हाम्रा अझ घनीभूत, अझ चर्को कार्यक्रमहरू ल्याउनेछौँ। र यो मेडिकल कलेज हाम्रो अघि एकजना अभिभावकले पनि भनिसक्नु भएको छ, हामीहरूले यो एउटा गेट मात्र होइन, यो सीएमसी, यो माफियाहरूलाई यहाँबाट भित्रबाट निकालेर बाहिर घिसारेर ल्याएर यो कलेजलाई सदैव सदैव साँच्चै बिरामीको सेवा गर्ने, साँच्चै डाक्टरहरू, राम्रो डाक्टरहरू उत्पादन गर्ने एउटा राम्रो मेडिकल कलेज बनाउनको लागि सरकारलाई पनि हस्तान्तरण गर्न सक्छौँ हामीहरूले। त्यो कुरा सीएमसीका माफियाहरूले हेक्का राखुन् र त्यही गर्न सक्ने, त्यही हुन सक्ने हैसियतको कार्यक्रमहरू हामीहरू दसैँ पछाडि छिट्टै नै फेरि लिएर आउनेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम स्थगित भएको र सबै साथीहरूलाई फेरि पनि अहिले आइरहेको बडा चाड महान विजयादशमीको हार्दिक शुभकामना दिँदै आज कार्यक्रम यही स्थगित भएको घोषणा गर्दै फेरि पनि सङ्घर्षलाई नयाँ जोस, जाँगर, नयाँ आत्मविश्वाससहित उठाउने घोषणा गर्दै आज कार्यक्रम यही टुङ्गिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। सबै साथीहरू चाहिँ उता होस्टेल जाने साथीहरू।
यस चितवन मेडिकल कलेजको एमबीबीएस 8 ब्याचमा अध्ययनरत एकदमै निडर जुझारु एउटा युवा लिडर भन्नै पर्छ मैले, र मेरो एकदमै प्यारो आत्मीय भाइ म रबिन शाह गोलुलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ मेरो प्यारो भाइ, तपाईँहरूको प्यारो साथी रबिन शाह गोलु।
धन्यवाद दिदी। यहाँ आउनुभएको अभिभावकहरूलाई मेरो नमस्कार। मेरो दाइ दिदीहरू, मेरो ब्याचमेट, मेरो जुनियर भाइ बहिनीहरू सबलाई मेरो अभिवादन। मेरो सबभन्दा पहिला आज म यहाँ यतिजनाले हेर्दा लास्टै खुसी भएको छु, किनभने यसमा त भाइ बहिनीहरू छ, तर हाम्रो ब्याच आज आइदिएको मलाई लास्टै भित्रबाट खुसी भइरहेको छ। तपाईँहरू आउनुभयो होइन, यो ठुलो कुरा हो क्या। अब जे कुरा हुने थियो भयो, तर यो सङ्घर्ष अब रुक्नुहुन्न क्या, किनभने एकचोटि चालेको कदम यदि ब्याक भयो भने हामी आफै बेजत भएर जान्छौँ र हामी कहीँको हुन्नौँ। दाईहरूले यतिसम्म बेस बनाइसक्नु भएको छ, यो बेसलाई हामी अब कसरी माथिसम्म उठाउँछौँ क्या, त्यो कुरामा हामीले कन्सिडर गर्नु पर्यो र त्यहीबाट अगाडि जानु पर्यो। र मेरो ब्याच आएकोमा म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। पहिला जुन 1-1.5 महिना पहिला हाम्रो एउटा आन्दोलन भएको थियो, हाम्रो ब्याच र जुनियरहरू मिलाएर, अनि कलेजका जुन भाडाका टट्टुहरू छन् उनीहरूले मलाई बोलाएर धम्की दिन, बाबु तिमी 2500 को लागि यहाँ आएर म तिमीलाई 2 साल झुन्ड्याइदियो भने तिमी के गर्छौ भनेर मलाई यस्तो धम्की आउँथ्यो। अनि भन्थ्यो कि म तिम्रो गार्जियनलाई फोन गरेर भन्छु कि होइन तपाईँको बाबु यस्तो गरेर उस्तो गरेर, तर अब के गर्छौ, अब त गार्जियन हाम्रो छाप लगाएर गार्जियन हामीले दिनुभएको छ, अब तिमीहरू जे पनि गर हामी तिम्रो साथमा छौँ भनेर भन्दाखेरि हामी अब पछि कसरी हट्छौँ।
अब पछि हट्नु भनेको हाम्रो बेइज्जत मात्र होइन, अब पछि हट्नु भनेको हाम्रो गार्जियनको पनि घोर बेइज्जत हो। त्यही भएर हामी पछि हट्दैनौँ। अब म यता कुरा भन्छु, कलेजले एउटा स्टुडेन्टसँग गरेको अपेक्षा है, तिमीहरू 60 लाख तिरेर पढ, इन्टर्नसिप यहाँ गर होइन, अनि हामी तिमीलाई 11,800 को स्यालेरी दिएर इन्टर्नसिपको काम गराउँछौ भन्नु। अब त्यो 56 लाख तिरेको मान्छेले 11,800 मा कसरी काम गर्छ? त्यो उचित होइन के। मान्छेले गरेको श्रमको आधारमा, जस्तै एउटा लेबरले आजकल काम गर्दा उसले पनि महिना रोजको 600, 700, 500 जति पाउँछ, त्यो पनि भनेको पनि 15,000 हो। र एउटा एमबीबीएस पढेको डाक्टरले 11,800 मा एक महिना काम गर्नु कहाँको न्याय हो? अबको सङ्घर्ष म यस्तो इमेजिन गर्ने मान्छे हो क्या, म जहिले पनि आफ्नो कोठामा एक्लै हुँदा म इमेजिन गरेर बस्छु, यदि मानौ यो सङ्घर्ष हामीले जित्यौँ भने के हुन्छ भनेको। यदि यो सङ्घर्ष हामीले जित्यौँ भने जुन माफियाहरू छ नि हाम्रो देशको मेडिकल माफियाहरू, आफूलाई बनाउँदा मेडिकल माफियाहरू, म उनीहरूलाई डाक्टर भन्दिनँ क्या, किनभने डाक्टरको इथिक्स, डाक्टरको मोरालिटी बेग्लै हुन्छ, उनीहरूको मोरालिटी मात्र भनेको माफिया तन्त्र हो। उनीहरूले कसरी एक सालमा करोडौँ रुपियाँ कमाउन सकिन्छ भने एउटा टार्गेट सहित सेट गरेर आएको हुन्छ। म अस्ति ऋषि धमलाको र त्यो बसरुद्दिन अन्सारी अनि शर्मा भन्नेको इन्टरभ्यू हेरिरहेको थिएँ, मलाई त त्यो कुरा हेर्दा हल्का लाजै लाग्यो के। उनीहरूले ठोकेर भन्छ कि हामीले 50 लाख लिएको हो। अब सरकारले तोकेको 42,45,000 उपत्यका बाहिर, अनि उनीहरूले ठोकेर भन्दा हामी 50 लाख लिएको छौँ, कसलाई के गर्नु छ गरेर हाम्रो सरकार किन मौन के? अब हामी न्याय खोज्न कहाँ जाने? न्याय खोज्न हामी कहाँ जाने? यो मेन क्वेसन हो यहाँको। हेर्नुहोस्, म एक कुरालाई अहिले एनसेलको करसँग पनि जोड्न खोज्छु है। अब एनसेल त्यत्रो अर्ब छ कर, अनि फेरि सुप्रिम कोर्टले उसलाई सफाई दियो यो कुरामा। अब हामी न्यायको अपेक्षा कोहीबाट गर्नुहुन्न, बरु न्याय पाउनको लागि अब सडकबाटै हुन्छ, अब जे हुन्छ सडकबाटै हुन्छ। र यो आन्दोलन उठिसकेको छ, यो अब सेलाउनु हुँदैन। अनि अर्को, अनि त्यो हाम्रो आन्दोलनलाई कलेज हरिश्चन्द्र नेउपाने सरले विभिन्न नाटक रचेर मलाई यसले फोन गर्यो, म जबरजस्तीमा साइन गरेँ, यो गरेँ त्यो गरेँ भनिराख्नु भएको छ। म भन्छु हरिश्चन्द्र सरलाई मेरो यतैबाट म च्यालेन्जको साथ भन्छु, सर हो माने तपाईँलाई धम्की आएको छ छैन, त्यो तपाईँको पाटो हो, हाम्रो त्यसमा केही सरोकार छैन, किनभने तपाईँ हाम्रो यहाँको अभिभावक हो, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँसँग हिम्मत छ भने विद्यार्थीसँग आएर तपाईँ टेबल टक गर्नु, हामी तपाईँसँग त्यो टपिकको बारेमा प्यानल डिस्कसन गर्न रेडी छौँ। At any time at any place तपाईँ जहाँ बोलाउनुहोस् हामी त्यहाँ आउँछौँ, तर तपाईँले एक एक प्रश्नको उत्तर दिन सक्नु पर्यो त्यो कुरामा। किन अनि अस्ति जुन सिडिओ कार्यालयमा कलेजसँग हाम्रो 7 घन्टा ठुलो वार्ता भएर जुन सहमति भएको थियो, त्यो यो पैसा फिर्ता गर्ने कुरा उनीहरूले सायद एक महिनाको अल्टिमेटम माग्नु भएको छ अरे। तर हामीले 10 गतेसम्म दिएको अल्टिमेटम के थियो भने जुन कलेजले हामीसँग लिएको एक्स्ट्रा शुल्कको प्रतिवेदन देखाउने भनेर। अनि म अस्ति आफ्नो ब्याचको 10-20 जनालाई लिएर एकाउन्ट सेक्सन गएँ, अनि त्यहाँ मैले उसलाई भने, एकाउन्टलाई दामोदर सर हुनुहुन्थ्यो, मैले सर हाम्रो ब्याचको त्यो कुरा कहाँसम्म पुग्यो भनेर। अनि भन्छ बाबु तिम्रो ब्याचमा त कसले कति पैसा लिएको छ, कहाँबाट दिएको छ, त्यो त यहाँ स्पष्टै छैन यार। यो संस्था एउटा चलाइरहेछ, त्यो सानो चियाको पसल थाप्ने मान्छेलाई पनि आफ्नो हिसाब थाहा हुन्छ कहाँ मेरो पैसा गयो र कहाँबाट आयो भनेर, तपाईँहरूलाई कसरी थाहा हुँदैन यो कुरा भनेर। र म लास्ट आफ्नो ब्याचको तर्फबाट यति भन्छु, अब हामी यो आन्दोलनमा पछि हट्दैनौँ, किनभने हाम्रो आन्दोलन हाम्रो अभिभावकले हामीलाई छाप लगाएर दिइसक्नुभयो र हामीलाई यिनीहरूसँग हामी फेल पनि हुन्न र यिनीहरूले हामीलाई गर्न पनि सक्दैन। कसैको मनोबल यसबाट खराब नहोस्, यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
ल अघि चाहिँ हामी जुन एक हिसाबले अघि दिदीले पनि भन्नुभएको थियो, एक न एक दिन कालो बादल अवश्य जान्छ। अहिले चाहिँ किन किन यतापट्टि मैले जोगेन्द्र महतो अङ्कललाई देखेर त्यो कालो बादल गइसक्यो भन्ने नै म अनुभूति भइसक्यो मलाई। र जोरदार तालीका साथ अब चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन म यो स्टेजमा एकदमै जोरदार ताली प्लिज साथीहरू होइन, एकदम आमन्त्रण गर्न चाहन्छु जोगेन्द्र महतोज्यूलाई। ताली साथीहरू।
यहाँबाट जीविकोपार्जन गर्ने, सेवा सुविधा प्रदान गर्ने जुन लोकतान्त्रिक प्रणाली अनुसार यहाँहरूले स्थापित गठन गर्नुभएको प्रतिष्ठान हो। आज त्यहाँ एउटा शोषणको केन्द्र त्यसलाई बनाउन पाइँदैन।
आज हरेक मुलुकहरूमा हाम्रा यहाँका व्यवस्थापनका महोदयहरू, हाम्रा डाक्टर साहबहरू, प्रशासनिक प्रमुखहरू संसारका विभिन्न राम्रा राम्रा मुलुकहरूमा विकसित मुलुकहरूको अध्ययन अवलोकन गरेर आउनुभएको छ। एउटा कुनै इस्युमा सडकमा होइन, एउटा कुनै कमेन्ट इन्टरनेटमा कमेन्ट मात्रै लेखिदियो भने इमिडिएटली मिटिङको कल हुन्छ त्यहाँ। त्यो सिस्टम बुझेका प्राज्ञिक महोदयहरूले आज पुलिस लगाएर यता तपाईँहरू मुनिका भोलिको एउटा जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने आफू सरह भइसकेका आफ्ना उत्तराधिकारीहरूमाथि बुट बजार्ने, लाठी ठोक्ने, गोली हान्न लगाउने, यो कुनै नैतिक चरित्र छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले देखिराखेको छु, बडा विडम्बना छ। अब यो अहिलेको परिपाटी, हिजो अस्तिदेखि वार्ता भए, वार्ताका कुराहरू छलफल चलिरहे। अब वार्ता हाम्रा मागहरू पुरा हुने भए, बाहिरीहरू हर्षोल्लासका साथ अब हाम्रो पढाइ सुचारू गर्ने, हाम्रा प्रतिष्ठानका कुराहरू, अस्पतालका कुराहरूलाई सुचारू गर्ने सेवा सुविधा अब सबैले चाहिँ राम्रो तरिकाले, गुणस्तरीय तरिकाले प्रभावित गर्ने, प्रवाह गर्ने भन्ने मोडमा हामी सबैजना जुटेको सन्दर्भ। तर पनि हामीले सानो एउटा यहाँका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उहाँको रोबरमा एउटा समूह निर्माण भयो, जुन समूहले प्रतिवेदन तयार गर्ने र प्रतिवेदनले दिएका कुराहरूलाई पालना गर्दै जाने, गर्दै जाने हो क्या। अहिले भर्खर गरे गर होइन भने काट्छु भने पनि छैन। क्रमशः ती आयोगले प्रस्ताव गरेका कुराहरूलाई क्रमशः लागू गर्दै जाने भन्ने कुरा हुँदा हुँदै आज आलटाल आलटाल अनि अलि धेरै चाहिँ जमात भयो विद्यार्थीहरू। स्वाभाविक हो, यो युवा जमातमा तातेको ब्लड नउम्ले कहिले उम्लिन्छ? त्यही बेला उम्रिन्छ। हिजो त्यही स्टेज पार गरेर यहाँ सम्पूर्ण डाक्टर साहबहरू पनि आउनु भएको हो। हाम्रा विभिन्न तह र ओहदामा बस्ने महोदयहरू पनि यही युवा स्टेज पार गरेर आउनु भएको हो। जोस जमाना सबैलाई हुन्छ, कहिले काहीँ होस पुग्छ, कहिले नपुग्न नि सक्छ। रिसको बेला बेल पडिँदैन भनिन्छ नि, त्यो अवस्था कहिले काहीँ आउन सक्छ। हो, सकेसम्म हामी संयमित भएर जाउँ। हामी प्यारेन्ट्सहरू पनि तपाईँहरू साथमा छौँ र यो सुरक्षाकर्मी पनि हामीलाई कहीँ आन्दोलन भड्किन्छ कि भनेर हामीलाई नै साथ दिन अगाडि पछाडि गर्नु भएको छ। तर हामीले हेर्छौँ नि, यो मेडिकल कलेजमा कुनै राम्रो कलेजमा पढ्न सम्पन्न धनाढ्य व्यक्तिहरूका छोराछोरी मात्रै पढ्ने ठाउँ हो र त्यो? जोसँग क्षमता प्रतिभा छ र जसले त्यो इन्ट्रेस्ट राख्छ ती बच्चाहरू पढ्ने हो। एउटा सर्वा र सुकुम्बासीको बच्चा पनि ट्यालेन्ट छ भने भोलि डाक्टर इन्जिनियर बन्न सक्छ, त्यसले नि यहाँ अवसर पाउन सक्छ। निम्न वर्गका कर्मचारीहरूको बच्चाहरू पनि डाक्टर इन्जिनियर पढ्न सक्ने वातावरण आउन सक्छ। उसँग पैसाको बिटो त नहुन सक्छ नि त। पैसा नहुने मान्छे मर्दिने मर्दिने। अब यहाँ यो नेपालको लोकतान्त्रिक परिपाटी। त्यसो भए त्यसकारण चाहिँ यो सबै परिपाटीलाई मिलाउनको लागि अहिले त मैले त के आह्वान गर्न चाहन्छु भने हाम्रा चितवन मेडिकल कलेजका हाम्रा व्यवस्थापन प्रमुख हरिश्चन्द्र डाक्टर साहब यही स्टेजमा आएर ल भाइ बहिनी हो, तपाईँहरूको अभिभावक मध्येबाट अथवा एउटा टिम त बनि पनि सकेका छ होइन, र तपाईँहरूको अभिभावक भाइ बहिनीहरूबाट दुई चारजना आउनुहोस्, अभिभावकहरूबाट दुई चारजना आउनुहोस्, हामी नै बसेर त्यसो कोठामा बसेर छलफल गरौँ, यो कुरालाई मिलाएर जाम्बो भनेर यो स्टेजबाट भनिदिनु भयो भने यो सबै कति राम्रो खुसी, कति राम्रो एकदम हार्दिकता। अझ हामीलाई ठिक छ, यहाँहरूलाई हाम्रो व्यवस्थापनमा, यहाँहरूको व्यवस्थापनमा 2-4 लाख रुपियाँ कतै मिलाउनु पर्ने छ भने पनि हामीलाई कन्भिन्स गर्नु, हामी डोनेसन गर्न पनि तयार छौँ। तर बाध्यता, त्यो बाध्यतामा ल्याएर मान्छेलाई फसाएर घुमाएर जसरी पनि अनि सकिएन भने प्रशासनको गुहार गरेर अनि त्यसै हामीमाथि बुट बजार्ने, प्रशासनले यो बुझ्न जरुरी छ। नेपाल सरकारको नेपालको कानुन कार्यान्वयन गर्ने गराउने भनेको जिल्ला प्रशासन कार्यालय हो कि होइन? यी डाक्टरहरूको डाक्टरहरूको, डाक्टर बन्नेवालाहरूको, यो देशका भविष्यका कर्णधारहरूमाथि पुलिस प्रशासन लगाएर ठोकेर अनि तह लगाएर अनि यहाँनिर चाहिँ यो कानुनको खिल्ली उडाउन पाइन्छ। त्यसकारण पनि हामी सम्पूर्ण प्रशासनिक निकाय, यहाँको व्यवस्थापन निकाय, यहाँहरू सबैप्रति हार्दिकतापूर्वक धेरै कठोर शब्दहरू प्रयोग गर्न नपरोस्, कठोर वाक्यहरू प्रयोग गर्न नपरोस्, हार्दिकताका साथ हाम्रो हार्दिकतामा हार्दिकता मिलाएर अगाडि बढ्ने, सञ्चालन गर्ने, गराउने र एउटा उत्कृष्ट व्यवस्थापनको साथ गुणस्तरीय पठन पाठनको प्राज्ञिक स्थल बनाउने कुरामा तपाईँहरूको पनि उदारता, सहायता चाहिन्छ। हामीलाई पनि हामीले सहयोग गर्न पर्ने कुरामा अभिभावकको तर्फबाट पनि त्यसमा सहयोग पूर्ण तयार छौँ। तर के भने एउटा प्राज्ञिक एरियालाई, प्राज्ञिक क्षेत्रलाई।
र अब यही कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म विद्यार्थीको पक्षबाट यस भनौँ न यो जुन आन्दोलन छ, जुन यो सङ्घर्ष छ, यसको चाहिँ थालनी हुँदाखेरि यसको वान अफ the थालनी कर्तै हो उहाँ पनि होइन। सदैव एकदम निस्वार्थ रूपमा आफ्नो कुनै व्यक्तिगत स्वार्थलाई नजरअन्दाज गरेर दिन रात रगत र पसिना बगाएर हाम्रो लागि लडिरहनु भएको हाम्रो आदरणीय साथी, मेरो एकदमै आत्मीय मित्र प्रवीण स्याङतेङज्यूलाई यो मञ्चमा आएर आफ्नो केही दुई शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ प्रवीण स्याङतेङलाई।
हेलो हेलो, धन्यवाद साथी मान्यता थापा। यस विरोध सभा कार्यक्रममा देशको विभिन्न ठाउँबाट घर जग्गा, गरगहना र अनेक सपनाहरूलाई बेच्दै आफ्ना छोराछोरीको भविष्यको लागि लगानी गरेर के भइरहेछ भनेर पाल्नुभएका हाम्रा आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी यहाँ उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, मेरा यस कलेजका आदरणीय दाई दिदीहरू, मेरा साथीहरू र भाइ बहिनीहरूमा यो विजय दशमीको शुभकामनासँगै मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। यो आन्दोलन आजभन्दा लगभग यो श्रावणको 25 गतेबाट हामी यो चितवन मेडिकल कलेज छोडेर अन्य medical college, Gandaki medical college, universal medical college र जानकी मेडिकल कलेज लगायतका विभिन्न ठाउँहरूमा हामीले यसलाई राष्ट्रिय आन्दोलनको रूपमा परिणत गर्नुपर्छ र यसलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी 4-5 जना विद्यार्थीकोबाट सुरुवात भएको आन्दोलन हो।
आदरणीय भीम घलेज्यू, भोजाट बोइज क्लब भरतपुर 11 का संजोग देवकोटाज्यू र सीतादेवी सामुदायिक वनबाट नत्तु भट्टज्यूले चाहिँ आज हामीलाई यो यसको चाहिँ यहाँ व्यवस्था गराइदिनु भएको छ र यसको लागि पनि एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गर्छौँ साथीहरू, धन्यवाद व्यक्त गरौँ। र अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ अहिले भर्खरै मलाई एकजना दिदीले आएर भेट्नुभयो र उहाँले एउटा सानो छोटो समयमा एउटा ठुलो मलाई भनौँ न एक हिसाबले हौसला प्रदान गर्नुभयो र उहाँले पनि हामी जस्तै यस्तै आन्दोलन, यस्तो सङ्घर्षको एउटा ठुलो इतिहास उहाँले बोक्नु भएको रहेछ र उहाँले पनि यस्तै कुरा हामी विद्यार्थी जीवनमा अहिले जे एक्सपिरियन्स गरिरहेका छौँ उहाँले त्यो एक्सपिरियन्स गर्नुभएको छ र आफ्नै यही एक्सपिरियन्सहरूलाई सेयर गरेर हामीलाई थप प्रोत्साहन दिनलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्रेयसा, आदरणीय श्रेयसा देवकोटा दिदीलाई। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई।
नमस्ते यहाँ सम्पूर्ण भाइ बहिनीहरूलाई। र जसरी अगाडि चाहिँ व्हाइट कोट लगाएर बस्नुभएको भाइ बहिनीहरूलाई देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन। र आफ्नो राइट्सको लागि लड्नु भएको छ उहाँहरू।
र आज जसरी तपाईँहरू चाहिँ यसरी रोडमा आउनु भएको थियो नि, आजभन्दा 7 वर्ष अगाडि म पनि आएको थिएँ नर्सिङ पढ्दा, हैन। म श्री मेडिकल एन्ड टेक्निकल कलेजमा चाहिँ नर्सिङ पढ्थेँ। त्यतिखेर पनि कस्तो थियो भन्दाखेरि फीकै कुरामा चाहिँ हामी अगाडि आएको थियौँ, होइन। र एउटा चाहिँ तोकिएको भन्दा पनि अलिकति बढी मूल्य लिएको भएर चाहिँ हामी नर्सिङ आन्दोलनमा चाहिँ उत्रिएका थियौँ के। त्यतिखेर पनि हाम्रो साथमा कोही पनि थिएन, न स्कुलको टिचरहरू थियो, होइन, न प्रिन्सिपलहरू नै थियो, बस हामी थियौँ त हाम्रो साथीहरू मात्रै थियो, 40 जना मात्र, होइन। नर्सिङमा 40 जना स्टुडेन्ट मात्र थियो, त्यो 40 जना मात्रै थियो। त्यतिखेर पनि म एकजना थिएँ जसको लागि चाहिँ लडेको थिएँ, सिर्फ मेरो लागि मात्रै होइन, साथीहरूको लागि पनि लडेको थिएँ। मेरो मात्र पैसा होइन, मेरो बाबुआमाको मात्र पैसा होइन, मेरो साथीहरूको बाबा मम्मीको पनि पैसा हो। मेरो साथीहरूको बाबा मम्मीको पनि पसिना बगेको थियो, मेरो बाबाको पनि पसिना बगेको थियो। कुनै कसैको बाबुआमा त्यत्तिकै धनी भएर आएको हुँदैन। हरेक सङ्घर्ष गरेर, दुःख गरेर मेरो छोराछोरी कहाँ पुगोस्, कसरी पढोस्, हामीले भन्दा दुःख नगरोस् भनेर नै के अरे बाबुआमाले दुःख गरेर पढाएको हुन्छ, हो कि होइन? कसैको बाबुआमा, तपाईँको कसैको बुवा मम्मीहरू चाहिँ के अरे के भन्छ, एक छाक खाएर चाहिँ आफ्नो छोराछोरीलाई कति इच्छाहरू पुरा गरेर पढाउनु भएको छ, छ कि छैन? त्यही भएर अझै पनि कति भाइ बहिनीहरू हुनुहुन्छ होला, होइन, जो डराएर बस्नु भएको छ, जो हामी बोल्दाखेरि चाहिँ हामीलाई नै एट्याक गर्ला कि, हाम्रो मार्क्स नै कम होला कि, त्यसमा नडराउनुहोस्, कति पनि डराउनु पर्दैन, जित तपाईँहरूको नै हुन्छ। एउटा यति कुरा याद राख्नुहोस्, होइन, जहिले पनि यो हामीले फिल्महरूमा पनि हेरिरहेको हुन्छौँ नि, हरेक ठाउँमा हेरिरहेको हुन्छौँ नि, जित जहिले पनि कसको हुन्छ त, खराब मान्छेकै हुन्छ। माथि आकाशमा हेर्नुहोस् त, कहिले कहिले सूर्यलाई पनि, उज्यालो दिने सूर्यलाई पनि एउटा कालो बादलले ढाकेको हुन्छ, हुन्छ कि हुँदैन? तर एक न एक दिन त्यो कालो बादल त निस्केरै जान्छ नि, जान्छ कि जाँदैन? सूर्यको दिन त आउँछ नि, हो त्यसरी नै हजुरहरूको दिन पनि आउँछ के। त्यही भएर आत्तिनु कहिले पनि हुँदैन। म पनि आन्दोलनमा उत्रेको थिएँ, मेरा टिचर्सहरूले पनि मलाई रेस्ट्रिकेट गरिदिन्छु भनेर धम्काएका थिए, तेरो प्र्याक्टिकल मार्क्स घटाइदिन्छु, ह्यान त्यान यस्ता मानसिक तनाव पनि दिएका थिए, तर म डराइन। रेस्ट्रिकेट गर्छस् भने गर्दे, के नर्सिङ मात्रै पढाइ छ? रेस्ट्रिकेट गर्छस् भने गर्दे, नर्सिङ मात्रै पढाइ छ र टेक्निकल लाइन मात्रै पढाइ छ र म्यानेजमेन्ट सब्जेक्टै होइन, आर्ट्स सब्जेक्टै होइन, के आर्ट्स पढेर हामी काहीँ पुग्नै सक्दैनौँ? के टेक्निकल लाइन पढेर मात्रै पुग्न सक्छौँ? र त्यतिखेर कतिपय टिचर पनि हुनुहुन्थ्यो, होइन, जसले मलाई ब्याकवर्ड सपोर्ट गर्नुभएको थियो के श्रेयासा you can do, तिमी गर, होइन, तिमी राइट्सको लागि लडेको थियौ, तिम्रो प्यारेन्ट्स बोलाउ भन्दै थियौ, बोलाउँछु प्यारेन्ट्स। मैले बाबालाई फोन गरेँ, बाबा तपाईँलाई बोलाएको छ कलेजबाट, होइन, मैले यस्तो यस्तो नेतृत्व गरेर चाहिँ नर्सिङ कलेजबाट नेतृत्व गरेर, श्री मेडिकल कलेजबाट नेतृत्व गरेर चाहिँ हरेक स्टुडेन्टहरूलाई चाहिँ श्रेयासा देवकोटा मार्फत नेतृत्व गरेर चाहिँ के अरे यस्तो आन्दोलन गरेको छ भनेर मलाई यति धेरै कुरा आएको थियो। मलाई क्लासमा टिचरहरूले हेर्दाखेरि पनि अर्कै नजरले हेर्नु भएको थियो कि, तर म डराइनँ, जस्तो सुकै नजरले हेरोस्, म आफू सही छु, म सही छु, किनभने म आफ्नो राइट्सको लागि लडेको छु, मेरो बाबा मम्मीको पसिनाको लागि लडेको छु। मेरो बाबा मम्मीले त्यत्तिकै मलाई पढाएको त होइन नि। हरेक दिन मेरो बाबाले केही खानुभन्दा अगाडि चाहिँ मेरो छोरीले यति खाए यसरी पढ्थ्यो होला, होइन, मैले खानुको साटो चाहिँ मेरो छोरीले खाए अझै राम्रो हुन्थ्यो होला। हरेक चोटि मैले देखेको छु मेरो बाबाको पसिना, हरेक चोटि देखेको छु मेरो मम्मीले गर्नु भएको हरेक दुःखहरू। अनि हो ती दुःखलाई सम्झेर म लडेँ। मलाई यति धेरै यति धेरै यातना पनि आयो नर्सिङ पढ्दाखेरि, तर म डराइनँ, डराउँदै डराइनँ, कहिले पनि डराइनँ। एकजना साथी 40 जना साथी भएर खत्तम हुनुभन्दा नि एकजना 100 बराबर भयो भने जहाँ पनि पुगिन्छ, जहाँ पनि पुगिन्छ। र म जब झोला बोकेर निस्केँ नि तब मेरा 40 जना साथी नै थिए। श्रेयासा निस्किन्छ भने हामी पनि निस्किन्छौँ, श्रेयासा छे भने हामी पनि छौँ। र मलाई मेरो नर्सिङ पढ्ने 40 जना साथीले नै सपोर्ट गरे र म श्रेयासा देवकोटा भनेर जहाँ पनि चिनिएँ, जहाँ पनि चिनिए, मेरै साथीको कारणले म चिनिएँ। मलाई कति धम्काइयो, मैले एकल बाबालाई फोन गरेँ, बाबा मलाई यस्तो यस्तो भनेको छ। त्यतिखेर मलाई मेरो बाबाले भन्नुभयो तिमी सही छौ, सत्य छौ, तर पछाडि फर्केर हेर्दा तिम्रो साथमा कोही नभए पनि म छु। र आज मेरो बाबाको साथले नै मैले जितेँ त्यो आन्दोलनमा पनि, हामी सबैजनाले जित्यौँ र त्यो आन्दोलन पनि सकियो। त्यही भएर म यहाँ बस्ने सम्पूर्ण भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, नडराउनुहोस्, जित अवश्य हुन्छ, ढिलो हुन्छ तर अवश्य हुन्छ। कति दिन चाहिँ के अरे खान्छन् यिनीहरूले पैसा, कति जेल खान्छन्, खालान्, खान पनि दिँदा हुन्छ, केही फरक पर्दैन, तर एक न एकचोटि यिनीहरू गिरिन्छ, गिरिन्छ, जसरी पनि गिरिन्छ।
त्यही भएर कहिले पनि नडराउनु। मैले फर्स्टमा होइन त्यो सेतो पार्टी अथवा केमा चाहिँ मैले मान्यता बहिनीलाई देखेको थिएँ होइन, उसको पनि मैले कतिपय कुराहरू चाहिँ मैले सुनेको थिएँ। उसको ती कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै भेट्न मन लागेको थियो होइन। म अपर्चर काठमाडौँ जानुपर्ने कामले चाहिँ म काठमाडौँ गएँ। यही बाटोबाट काठमाडौँ जाँदाखेरि पनि मैले कति उसलाई देख्छु कि होइन यो आन्दोलनमा झरेर इभन मैले मेरो भाइलाई पनि भने, भाइ मलाई रोकिदेऊ न होइन, म त्यहाँ जान्छु पनि भने। र आज चाहिँ म एउटा क्याम्पसमा, वीरेन्द्र क्याम्पसमा जाँदाखेरि चाहिँ म आज त्यहाँ जसरी पनि जान्छु सपोर्ट गर्छु, किनभने जित हुनै पर्छ। ऊ सत्यको लागि लडेको छ, तपाईँहरू सबैजना सत्यको लागि लडेको छ, हामी सबैजना तपाईँको साथमा छौँ। स्पेसली म पनि तपाईँहरूको साथमा छु। यति खुसी लाग्छ होइन। नडराउनुहोस्, नसोच्नुहोस् कि ह्या आज पनि आन्दोलन गरेको छ, भोलि पनि आन्दोलन गरेको छ, पर्सि पनि आन्दोलन गरेको छ, हुनेवाला केही छैन, केही छैन, हरेक दिन घाममा डढिया छ हाम्रो पढाइ। अह नसोच्नुहोस्, जित अवश्य हुन्छ, अवश्य हुन्छ। यति कुरा याद राख्नुहोस्। तपाईँहरू जति भाइ बहिनीहरू अझै पछाडि पर्नु भएको छ, अझै बोल्नलाई डराउनु भएको छ, यो स्टेजमा आएर बोली हेर्नुहोस् त, यो स्टेजमा आएर बोलेर हेर्नुहोस्। डक्टर पढेर हामी डक्टर पढ्छौँ होइन, कोही बिडिएस अब डेन्टल डक्टर हुन्छ, कोही नर्सिङ हुन्छ, के हुन्छ, तर सत्यको लागि लड्दा नि छुट्टै आनन्द आउँछ के। पढेर मात्र केही हुँदैन, जबसम्म मान्छेको भित्र नै एउटा सत्यता नै छैन नि, पढेर केही पनि हुँदैन। बाबुराम भट्टराईले पढेर के गरेर, प्रचण्डले पढेर के गरेर भन्नु, यी सीएमसीका जस्ता डिनहरू पढेर के गरेर आज एउटा के अरे एमबिबिएस पढेको स्टुडेन्टको अगाडि आउन डराएका छन्। पढेर के गरे, के गरे पढेर आउन डराएका छन् नि, छ कि छैनन्? बोल्न सकेका छन्? छैनन् नि। पढेर के गरे? त्यही भएर यहाँ आएर एक शब्द बोल्नुहोस्, सत्यको लागि बोल्नुहोस्, त्यसपछि थाहा हुन्छ कि यति आनन्द, जित अवश्य हुन्छ, स्योर हुन्छ। न मेरो यही शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद दिदी, एकदमै निडर दिदी श्रेयसा देवकोटाज्यूलाई। उहाँले चाहिँ यति धेरै हामीमा प्रेरणा एउटा हुन्छ नि, ऊर्जाको स्फुर्तन गरेर जानुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँकै आवाजमा म एउटा के भन्न चाहन्छु भन्दा, एक न एक दिन कालो बादल अवश्य जान्छ, एक न एक दिन सत्यको अवश्य जित हुन्छ। त्यही भएर हामी यसको लागि लागि पर्नुपर्छ साथीहरू। अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा म चाहिँ यो सीतादेवी सामुदायिक वन, अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब अभिभावकीय पक्षबाट म चाहिँ आदरणीय जोगेन्द्र महतोज्यूलाई आफ्नो केही दुई शब्द राखिदिनु हुन यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ जोगेन्द्र महतोज्यूलाई।